क्याबिनेटमा केही प्रस्तावहरूलाई हामीले लिएका छौँ र मुख्य सचिव को अहिले नेतृत्वमा यो प्रस्तावको बारेमा यसलाई अन्तिम रूप दिने का लागि त्यहाँ तयारी भइरहेको छ। चालु आर्थिक वर्षको 78-79 को पहिलो 7 महिनाको आर्थिक तथा वित्तीय परिसूचक हेर्दा बाह्य क्षेत्रमा दबाब पर्दै गएकोले त्यसलाई सुधार गर्नका लागि के के गर्ने भनेको थियो। एउटा पेट्रोलियम पदार्थ खरिद गर्न ठुलो मात्रामा वैदेशिक मुद्रा खर्च हुने, नेपालको बिक्री मूल्यभन्दा भारतीय बजारमा पेट्रोलियम मूल्य उच्च रहेको कारण सीमावर्ती क्षेत्रबाट अवैध रूपमा बिक्री वितरण हुने देखिएको।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले त्यहाँ क्याबिनेटमा पुर्याएका छौँ। त्यसै गरी हामीले वर्तमानलाई मनोनिकायको सुविधा बापतको इन्धन खर्च घटाई निर्वाचन विकास अत्यावश्यक सेवा बाहेकलाई थप पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव लिएका छौँ। यो क्याबिनेट पनि पारित भइसकेको छ। आम उपभोक्तालाई पनि मितव्ययी ढङ्गले उपभोग गर्ने गरी हामीले सूचित गर्ने पनि अनुरोध गर्ने पनि निर्णयमा हामीले समावेश गरेका छौँ। सार्वजनिक विधामा सवारी साधन अनुमति प्रयोग नगर्ने सार्वजनिक पनि आवश्यक नीतिहरू लिने गरी हामीले प्रस्ताव पठाएका छौँ। विलासी वस्तु, उच्च मूल्यका सवारी साधन, अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने, केही समय यता वस्तुहरूको प्रतिपत्र खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले बढाएका छौँ। औपचारिक माध्यमबाट रेमिट्यान्स भित्र्याउनका लागि विभिन्न योजनाहरू घोषणा गर्ने, हामीले श्रमिकहरूको सञ्चित लगानी कोष गर्ने प्रस्ताव हामीले क्याबिनेटमा पुगेको छ। त्यसो भयो भने हामीले श्रमिकहरूको लगानीलाई हामी यहाँ एउटा नाफामूलक क्षेत्रमा लगेर हामी उहाँहरूलाई एउटा सहजीकरण गर्ने कुराहरू गर्दैछौँ। रेमिट्यान्स कम्पनीहरूलाई पनि हामीले मोबाइल वालेटहरू उपलब्ध गराउने र सहज रूपमा त्यहाँ गएका श्रमिकहरूले पैसा पठाउन पाउने व्यवस्था मिलाउने गरी हामीले कुरा गरेका छौँ। त्यसै गरी विदेशमा रहेका श्रमिकहरूको बारेमा, नेपाली दाजुभाइहरूको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यसै गरी वैदेशिक लगानीलाई प्रोत्साहन गर्नमा नीतिगत सुधार गर्न अहिले जो लगाइएको जो सीमाहरू छ त्यसलाई परिमार्जन गर्ने, गैर आवासीय नेपालीहरूलाई पनि 5 करोड नै हुनुपर्ने भन्छ, त्यसलाई पनि परिमार्जन, हेजिङ लगायतका माध्यमबाट सहजीकरण गर्ने कुराहरू पनि अल्पकालीन मध्यकालीन कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी आयात नियन्त्रण गर्नका लागि अरू के उपायहरू गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालय अन्तर्गत अरू सबै सरकारवाला सदस्यहरूलाई छलफल भइरहेको छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन पर्यटकीय क्षेत्रमा आवश्यक सुधार गर्नुपर्ने आवश्यक भएको हुनाले भिसा लगायतका सहुलियतहरू हामीले कसरी दिने, त्यसलाई सहजीकरण कसरी दिने र पर्यटनहरूको मतलब आगमनलाई अझ प्रभावकारी कसरी बनाउने भनेर पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। यसरी बैङ्किङ क्षेत्रमा देखिएको तरलता सङ्कुचन तथा बैङ्किङ व्यवसाय प्रवर्धनका निमित्त आवश्यक पर्ने मौद्रिक तथा गैर मौद्रिक उपकरणको प्रयोग गरेर व्यवस्थापन गर्ने कुराहरू पनि यो निर्णयहरू हामीले छलफल गरेर निष्कर्ष निकालेका निर्णय मुख्य सचिवजीको एउटा नेतृत्वमा यसलाई कसरी कार्यान्वयन गर्ने भनेर तयारी भइरहेको अवस्था छ। यिनै कुराहरू अहिलेको हाम्रो अर्थतन्त्रको बारेको मुख्य विषयहरू हुन् र डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो।